झापा बार्हदशी गाउँपालिकाका दुईजना कोरोना संक्रमितहरूको कामको सिलसिलामा विर्तामोड आएको पुष्टि भएपछि समुदायमा संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गरी विर्तामोड नगरपालिकाले निषेधाज्ञा लगाउने तयारी गरेको छ। कोरोना भाइरस महामारी रोकथाम तथा राहत व्यवस्थापन नगर स्तरीय समिति विर्तामोडको आज बसेको बैठकले कोरोना संक्रमण समुदायमा सरेको पुष्टि हुने बित्तिकै निषेधाज्ञा लगाउने निर्णय गरेको हो। बैठकमा समुदायमा संक्रमण सरेको पुष्टि हुने बित्तिकै निषेधाज्ञा लगाउने जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गर्ने निर्णय भएको नगरपालिकाका नगर उपप्रमुख पवित्रा महतारा प्रसाईले बताइन्। बाह्रदशीका संक्रमितहरूको सम्पर्कमा आएकाहरूलाई पहिचान गरी विर्तामोड नगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरेको छ। बाह्रदशीका संक्रमितहरूको सम्पर्कमा आएको विर्तामोडका 70 जनाको नामावली तयार गरी उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको नगरपालिकाका फोकल पर्सन ओम खड्काले बताए। उनले ती आशंकितहरूलाई क्वारेन्टाइनमा राखिएको जानकारी दिए। कन्ट्र्याक्ट ट्रेसिङको रिपोर्ट पोजिटिभ आउने बित्तिकै निषेधाज्ञा लगाउने गर्छौँ, उपप्रमुख प्रसाईले भनिन्। त्यस्तै कोरोना संक्रमणप्रति उच्च सतर्कता अपनाउन, भिडभाड नगर्न, बेलुकै 5 बजेदेखि बजार बन्द गर्न, आफै संवेदनशील भएर भिड घटाउने, शङ्कास्पद संक्रमितहरूको पहिचान गर्ने, सर्वसाधारणहरूलाई सचेत गराउने जस्ता निर्णय गरिएको उपप्रमुख प्रसाईले बताइन्। बाह्रदशीका नेकपा नेता तथा निजी क्लिनिक र फार्मेसी सञ्चालन गरेका स्वास्थ्यकर्मीहरूलाई 3 दिन अघि कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको यात्रा विवरणबारे सोधखोज गर्दा नेकपा नेता साउन 5 गते विर्तामोड आएको खुलेको छ। ती नेताले पार्टी सदस्यताको फाइल नेकपाको विर्तामोड पार्टी कार्यालयमा बुझाएका थिए। आफूसँग भेटघाट गर्नेको विवरण सम्झिएर साध्य नभएको धरानमा उपचाररत ती संक्रमितले बताएका छन्। पार्टी काम र सामाजिक सङ्घ संस्थाको बैठकमा पनि उनको सहभागिता रहेको थियो। विर्तामोड नगरपालिकामा हालसम्म 8 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 6 जना निको भएर घर फर्किसकेका छन् भने एकजना धरान र अर्को विराटनगरको आइसोलेसनमा उपचाररत छन्। मैले यो खबर प्रतिदिन दैनिकबाट साभार गरिएको हो। धन्यवाद।